एडभेन्चर टुरिज्ममा सबैभन्दा अझै एउटा इन्ट्रेस्टिङ, एउटा अलिकति एडभेन्चरस चाहिँ मलाई यो म आफै स्वयं पनि अहिले तपाईँले सायदै देख्यो होला, यो मैले एक्सपिरियन्स गरेँ। यो हट एयर ब्यालुन चाहिँ अझै इन्ट्रेस्टिङ रहेछ, जहाँ चाहिँ हामीले सर्टन लेभलसम्म गएर त्यो एरिया पेरिफेरीमा कति के छ कसो छ साइट सिङ पनि गर्न सक्ने है। हिजो विशेष गरेर हाम्रो यी मानेबुङ देन्तामका माननीय क्षेत्र विधायक महोदयले जुन सिङसोर ब्रिज एउटा सेकेन्ड एसियाको सेकेन्ड लार्जेस्ट हाइएस्ट ब्रिजमा उहाँले एउटा बन्जी जम्पिङको एउटा श्री गणेश गर्नुभयो है। त्यहाँ अब अहिले मैले उहाँ बन्जी एक्सपर्टहरूसँगै भेटेर उहाँसँग अलिकति के कुराहरू सोद्धाखेरि उहाँले भन्यो यो चाहिँ फर्स्ट अफ इट्स काइन्ड है, जहाँ चाहिँ अब अलिकति एउटा नेचुरल ब्युटीले सराउन्ड गरेको एउटा ब्रिज, जहाँ चाहिँ एकदमै खोलादेखि माथि धेरै माथि अल्गो हाइटमा भएको र चारैपट्टि भ्याली भएको है, मुनिपट्टि खोला कुद्दै गरेको यस्तो खालको लोकेसन सायदै जहीँ तहीँ हामीले पाउँदैन र त्यसले गर्दाखेरि ब्रिजबाट बन्जी जम्पिङ गर्ने एउटा फर्स्ट टाइम भएको हो र यो एकदमै राम्रो तपाईँले पहल सुरु गर्नुभएको छ। यसले फ्युचरमा थुप्रै एडभान्टेजहरू लिन्छ भन्ने है कुरा छ र त्यसले गर्दाखेरि अहिले साथसाथमा हामीले अहिले भर्खर सोपाखाको माथि डाँडाबाट हामीले प्याराग्लाइडिङ पनि है गरेको छौँ र यो फ्युचरमा हामीले ट्राई गर्दैछौँ यो सबैको एक्टिभिटीहरू यहाँ कतिको सक्सेसफुल हुन्छ भन्ने कुरा लिएर हामीले अगाडि ट्राई गर्दैछौँ र यो एकदमै अहिले भर्खर हामीले यो सबै कुरा बुझ्दाखेरि यो सबै कुरा एकदम यहाँ सम्भव रहेछ र यो कुराहरूले एकदम फ्युचरमा टुरिज्ममा बहुतै यो एरियामा टुरिस्ट बुम हुन्छ भन्ने पनि हामीले एकदम विश्वास लाग्यो।
सो B2B पनि भइरहेको छ है, मिटिङ्सहरू पनि भइरहेको छ। सो नेसनल लेभलबाट टुरिस्ट एट्र्याक्ट गर्नुको लागि what's the road map ahead, sir?
हजुर, अब यही हो जुन चाहिँ हाम्रो एम्स एन्ड अब्जेक्ट नै जुन चाहिँ अब सिक्किम इन्सपायर्स जुन प्रोग्राम अघि मैले तपाईँलाई भनिहालेँ, यो विषय लिएर अब सक्दोभन्दा सक्दो जति पनि अहिले हाम्रो गाउँ बस्तीदेखि मात्रै नभएर जति पनि सिक्किमको हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरू छ, यहाँहरूलाई एकदमै आफ्नो क्षमतालाई अगाडि सार्यो मतलब बढाइओरिकन यो टुरिज्म फिल्डमा गरेर खानु सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा लिएर है। र त्यसले गर्दाखेरि जति पनि हाम्रो यहाँ सिक्किममा भएको जति पनि हाम्रो लोकल स्ट्याक होल्डर्सहरू छ है, जस्तै ट्राभल एजेन्टदेखि लिएर होटेलर्सहरू भयो, त्यहाँदेखि होमस्टे ओनर्सदेखि लिएर जो जति पनि अब यो ट्र्याकर्सहरू भयो, टुर गाइडहरू भयो, तपाईँको कल्चरल टुर गाइडहरू छ, बन्जी मास्टर्सहरू पनि छ, हामीले उहाँहरूको जति पनि बर्ड वाचर्सहरू छ, तपाईँको बटरफ्लाई वाचर्सहरू पनि छ, यहाँहरूलाई अब यो सबै अब नेसनल लेभलको जति पनि हाम्रो आज जुन डेलिगेट्सहरू आउनुभएको छ उहाँहरूसँग इन्टरेक्ट गरिवरिकन B2B meeting चाहिँ एकदमै फाइदाजनक हुँदो रहेछ भन्ने हामीले कतिवटा मैले एक्सपिरियन्स गरेको, कतिवटा इन्टरनेसनल टिटिएफहरू है, आइटिएफ, डब्लुटिएफहरू हामीले एटेन्ड गर्दाखेरि चाल पाएको यो B2B मिटिङले थुप्रै फाइदा पुऱ्याउँछ र त्यसले गर्दा एकदम क्लोज एकदम नजिकमा वान बाई वान है पर्सनल टच दिएर इन्टरेक्सन हुँदाखेरि है आफ्नो जग्गालाई आफ्नो ठाउँलाई एकदमै मार्केट गर्न सक्ने रहेछ र त्यसले गर्दाखेरि B2B meeting पनि राखेको कारण चाहिँ एकदमै यो फ्युचरमा यो जुन चाहिँ पहलहरूले चाहिँ सिक्किममा टुरिस्टको तादाद अझै है यसले अब मल्टिपल अझै केटीमा यसलाई एकदम मल्टिप्लाई भएर जाओस् भन्ने खालको हामीले त्यो सोच विचार लिएर यो सबै एक्टिभिटिजहरू गरेको।